हिजो अस्ति टिकटकमा देखेको आजै रहेछ भेटौँ न लेखेको हो।
वाह है, तपाईँ एकदम सिपालु हुनुहुँदो रहेछ।
आउन यता चटपटा खानलाई पाउने छैनौ खाली हात जानलाई भनिरहेको छु।
ओके, धन्यवाद दिदी, मिठो मिठो गीतहरू रचना गर्नुहुँदो रहेछ।
के गर्ने त, राम्रो सायरी कापीमा लेखाउने, स्याङ्जालीको पहिचान गीतबाटै देखाउने।
वाह।
गाडी रोक्दा लगाइहाल्छ आशा, केही नकिनी जाँदा त भइहाल्छौ निराशा।
मम्मीहरू आउँदैछ अरे।
बाबु लिएर पछाडि बस्नु कि भनेको।
साँघुरो हुन्छ नि त अनि।
आयुषमै किन बस्नु पर्ने चाहिँ?
सो अहिले हामी फुलबारीबाट रानीपौवा भएर निस्कँदैछौँ अनि हल्का पानी परेको अवस्था छ। एनिवे होइन, हामी निस्कने छौँ हाम्रो गन्तव्यतर्फ। एज I told you, हाम्रो गन्तव्य चाहिँ आज स्याङ्जाको भालु पहाड। स्याङ्जाको भालु पहाड चाहिँ एउटा यस्तो ठाउँ हो, सिद्धार्थ राजमार्गमा पर्छ, जुन चाहिँ पोखराबाट बुटवल जाने हाइवेमा अवस्थित छ। अनि त्यसलाई चाहिँ एकदम डरलाग्दो भएर चाहिँ भालु पहाडको नाउँमा चिनिन्छ। एप्रोक्सिमेटली पोखराबाट चाहिँ भालु पहाड चाहिँ 30-35 किलोमिटर छ होला। अहिले हामी पृथ्वी चोकमा छौँ। यसलाई अहिले लखन चोक भन्छ, पहिला चाहिँ पृथ्वी चोक भन्थ्यो। तर अब राज संस्था नेपालबाट चाहिँ हरायो होइन, हटाइयो जे भने पनि अहिले राज संस्था छैन। अहिले नेपालमा गणतन्त्र नेपाल छ। त्यही भएर गणतन्त्रको लागि लडेको पहिलो आदिवासी शहीद लखन थापाको नाउँमा चाहिँ लखन चोक भनेर यो ठाउँलाई नामाङ्करण गरिएको छ। अहिले हामी सिद्धार्थ हाइवेतर्फ अघि बढिरहेका छौँ। अहिले हाम्रो लेफ्टतिर पोखरा एयरपोर्टको रनवे देख्न सक्छौँ। पानी परिसकेको अवस्था, थोप्पा थोप्पा भएर पानीले ड्यासबोर्डमा हिर्काइसक्यो है पानीले। आजको वेदरले हामीलाई साथ दिएन। जहिले पनि निस्किने भनेपछि ढिलो हुन्छ है, त्यस्तो हो। ल गाइज, हामी अब उकालोतर्फ लागेका छौँ। डेभिड्स फलबाट चाहिँ हामी स्याङ्जाको बाटो उकालो लागेका छौँ। पानी अहिले अलिक डरै पर्यो।
हामी चाहिँ कुबिन्डेमा आइपुगेका छौँ। यो चाहिँ पोखरा र स्याङ्जाको बोर्डर भने पनि हुन्छ। यो प्रवेशद्वारबाट हामी चाहिँ स्याङ्जा जिल्लातर्फ पस्दैछौँ है। ल, 1 2 3। Okay, right now we are in Syangja district है। यो सिद्धार्थ हाइवे चाहिँ एकदमै कर्नरिङ छ है, कर्नरमाथि कर्नर छ। ल, यहाँ एक्सिडेन्ट भएको छ है, बाइक र गाडीको एक्सिडेन्ट भएको छ। उहाँहरू चाहिँ अब विवाद गर्दै हुनुहुन्छ। यो इको भ्यान र बाइकको एक्सिडेन्ट भएको रहेछ। सो गाइज, यो सिद्धार्थ हाइवे चाहिँ एकदमै कर्नरिङ धेरै छ है। तपाईँहरू यो बाटो यात्रा गर्नुभयो चाहिँ एकदम होस पुऱ्याएर यात्रा गर्नुहोस्, एक्सिडेन्ट हुने सम्भावना धेरै छ। अहिले भर्खरै एक्सिडेन्ट भएको देख्यौँ हामीले बाइक र गाडीको। सो स्लो ड्राइभ गर्नुहोस् यो बाटोमा। अनि अर्को कुरा चाहिँ तपाईँलाई गाडी लाग्छ, भमिटिङ हुन्छ भने चाहिँ तपाईँले चाहिँ एडभान्समा नै मेडिसिन लिनुहोस् होइन। मेरो सल्लाह, एकदमै कर्नरिङ छ, जस्तो मान्छेलाई पनि भमिट हुनसक्छ यो बाटो। सो बिस्तारै चलाउनुहोस्, सेफ ड्राइभ गर्नुहोस् यो बाटोमा चाहिँ। त्यति कुरा अपनायो भने चाहिँ राम्रो ड्राइभ गर्न सकिन्छ, सेफ ड्राइभ गर्न सकिन्छ यो ठाउँमा। स्पिड हुँदाखेरि चाहिँ तपाईँलाई चक्कर पनि लाग्न सक्छ, अर्को कुरा चाहिँ एक्सिडेन्ट हुनसक्छ है। अघि भर्खरै मैले भने नि, धेरै कर्नरिङ छ। नेपालीमा यस्तो बाटोलाई चाहिँ नागबेली बाटो भन्छ कि होइन। सो यो नागबेली बाटो चलाउँदाखेरि, यात्रा गर्दाखेरि चाहिँ हामी एकदम होसियार हुनुपर्छ है। अब चाहिँ हामी पक्का भालु पहाडनेरि आइपुगेका छौँ है। ल हेर्नुहोस् त, यो चाहिँ भालु पहाड पनि विस्तार गर्दैछ यो बाटोलाई। दायाँ बायाँको ठुल्ठुलो पहाडहरू चाहिँ खनेर फेरि भालु पहाडलाई चाहिँ चाक्लो, यो बाटोलाई चाहिँ चाक्लो बनाउने काम भइरहेको छ। यो बाटोको तल पनि जेसिबीहरू छ, माथि पनि जेसिबीहरू छ। बाटोमा होइन ढुङ्गाहरू खस्न सक्छ, डरलाग्दो छ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ भालु पहाड हो है। पानी पनि ठ्याक्कै दर्कियो, तर एकछिन बस्यो भने पानी बन्द हुन्छ होला।
दिदी, चटपट बन्छ र बनाइदिनु न दिदी त।
तिनवटा भन्न।
तिनवटा। दुईटा पिरो, एउटा नपिरो।
हेर्नुहोस् त, पानी परेर हामी बाहिर निस्किन सकेनौँ। त्यहाँ दिदीले चटपट बनाउनुहुन्छ, अनि चटपट खाएर हामी बस्ने छौँ एकछिन गाडीभित्रै। सो अनि पानी रोकिएपछि हामी यहाँबाट बाहिर निस्किएर ऊ त्यो भ्यू पोइन्टबाट चाहिँ भालु पहाडको निरीक्षण गर्न एकदमै बेस्ट छ होइन। सायद पानी बन्द भयो भने चाहिँ हामी यहाँबाट चाहिँ राम्रो सिनेमेटिक ड्रोन सट पनि लिनेछौँ। हेर्नुहोस् त, बच्चा रोइरहेको छ मेरो। यो मेरो ठुलो छोरी हो आयुष्मा। Say hello to everyone. Mask झिक न है। ल बच्चाहरू। अनि यो चाहिँ मेरो ठुलो छोरा हो।
Hi, namaste.
Your name please?
My name is Ayush Gurung.
Okay. अनि यो मेरो माइलो छोरा हो।
Hello, my name is Aaron Gurung.
Okay, कतिमा पढ्छौ तिमी?
म चाहिँ I am in class 3.
Class 3मा है। आयुष चाहिँ अहिले क्लास कति 5मा है। आयुषमा एससिसी दिँदै, एसइई दिँदै होइन, के भन्छ होइन, 10मा।
10मा।
अनि यहाँ मेरो कान्छा छोरा एबिएल।
हाई भन, हाई भन छिटो।
हेलो हेलो बाबु एबिएल यता।
अब
यो चाहिँ भर्खरै
भन
हाई भन्नु।
22 मन्थको भयो, बोल्न थालेको छ होइन,
पानी।
पानी।
पानी भन्दैछ होइन। अनि I have a huge family. यहाँ मेरो श्रीमती हुनुहुन्छ फ्रन्ट सिटमा होइन।
हाई।
तपाईँहरू छक्क नपर्नुहोस् है, यो जमानामा पनि 4वटा बच्चा हुँदो रहेछ भनेर। नथिङ is impossible होइन। हाम्रो लागि आशिषको कुरा हो बच्चाहरू भनेको। मान्छेको आफ्नो आफ्नो भ्यू अफ पोइन्ट हुन्छ, तर it's okay होइन।
पानी पर्यो।
अनि यहाँ पानी हेर्नुहोस् त, यता बाहिर स्टिल पानी हल्का शीत परिरहेको छ। ल म बाहिर निस्किन्छु है त, गाडी स्विच अफ गर्नु पर्यो।
के भयो? जाने अहिले झ्याल खोल्न।
यसले त जानिसकेको नि अस्ति नै हो।
बन्द भयो। अबि गाडी जाने भयो।
ओके, स्टिल पानी परिरहेको छ, हेर्नु सक्नुहुन्छ होइन। थोपा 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 पानी परेको छ। टिकटक बनाउन आयो है त हामी, टिकटक बनाउन आयो। हजुर, मैले तपाईँको के हो सुनेको थिएँ नि, भिडियोमा देखेँ जस्तो लाग्छ।
रहेछौ तिमी उत्ताउलो जनाउने सुड्डीसँग के टिकटक बनाउने?
मैले तपाईँलाई देखेँ थिएँ कि भिडियोमा।
10-12वटा आएका थिए मिडियाले लैसक्यो भिडियो भनेर।
ल ल हेर्नुहोस् है, हाम्रो भाइरल दिदी हुनुहुन्छ यहाँ स्याङ्जाको भालु पहाडमा है।
स्याङ्जा भालु पहाडको।
हाम्रो दिदी चाहिँ फेमस छ अहिले। हजुरको नाम के भन्नुभयो, शुभ नाम?
मेरो नाम पार्वती पोखरेल।
हजुर, ए पार्वती पोखरेल दिदीले राम्रो लोकगीत गाउनुहुन्छ, एउटा दुइटा दिनुहोस् न छोटो मिठो।
ए कति राम्रो गाउँदैन। यो हजुरको लागि हो कि अरूको लागि हो चटपट?
हाम्रै परिवार हो, उहाँलाई दिनुहोस् न।
हजुर
पानी परेर तपाईँ जानु आँट्नु लाग्नुभयो दिदी?
होइन, एकछिन त अब।
एकछिन,
ए त्यहाँ छ नि त।
सबै एउटै ठाउँमा हालिदिनु भएको तिनटै?
होइन होइन, दुइटामा दिएँ, अब बच्चाहरूलाई बनाइदिनु होला नि।
ए हजुर हजुर, नपिरो।
नपिरो।
पानी परेर डिस्टर्बै भयो नि।
त्यही त, पानी पर्यो लाएको छ खटपट, बच्चाहरूलाई न बनाउने रे नपिरो चटपट।
Very nice. आलु तासेर
टिकटक हिजो अस्ति टिकटकमा देखेको आजै रहेछ भेटौँ न लेखेको हो।
वाह है, तपाईँ एकदम सिपालु हुनुहुँदो रहेछ।
आउन यता चटपटा खानलाई पाउने छैनौ खाली हात जानलाई भनिरहेको छु त।
ओके, धन्यवाद दिदी, मिठो मिठो गीतहरू रचना गर्नुहुँदो रहेछ।
हस्, के गर्ने त, राम्रो सायरी कापीमा लेखाउने, स्याङ्जालीको पहिचान गीतबाटै देखाउने।
वाह।
बिहान पर्ने पातमा सीता हो, स्याङ्जालीको पहिचान लोकगीत हो। गाडी रोक्दा लगाइहाल्छ आशा, केही नकिनी जाँदा त भइहाल्छौ निराशा।
हाम्रो यो चाहिँ लोक दोहोरी चाहिँ होइन, अहिले चाहिँ ऱ्याप ब्याटल भन्छ होइन, यो ऱ्याप ब्याटल अहिले विकास भएको हाम्रो लोकदोहोरी त होइन, उहिले जमानादेखि नै होइन।
हजुर हजुर, ए त्यही त, जमानादेखि नै हाम्रो लोक संस्कृतिलाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ होइन।
त्यही त जी, दिदीले कति राम्रो गीतहरू बनाउनु।
कोही कोहीले अब इन्द्रेणी लानु पर्यो भन्छन्, यहीँ आउनेलाई रमाइलो दिने, किन जान पर्यो र इन्द्रेणी भन्छु क्या मैले फेरि।
हजुर, जी जी एकदमै। हजुर भएर यहाँ एउटा सुनमा सुगन्ध।
कोहीलाई घर कहाँ हो भनेर सोध्छन् अनि कति राम्रो गाजलु आँखामा, घर त मेरो यही भिर पाखामा भनिरहन्छु मैले।
हजुर। वाह,
अब मेरो त्यति नै हो मेरो भन्ने, अरू त के नै छ र।
एकदम खुसी लाग्यो दिदी, तपाईँ यहाँ भएर चाहिँ एउटा भालु पहाडमा सुनमा सुगन्ध थपिएको जस्तो लाग्यो।
हजुर हजुर त्यही त, कमेडी बोलेर हँसाउने, एकछिनपछि पैसामा फसाउने बानी परिरहेछ। त्यही किनिदिउँ किनिदिउँ हुन्छ अनि के गर्ने त।
हजुर स्थानीय वासी है पहिल्यैदेखि।
हजुर स्थानीय स्थानीय हजुर।
कतिको पर्यटकहरू आउँछ दिदी अहिले?
अहिले त धुलै धुलो भयो, अहिले त यहाँ छैन, पहिला पहिला आउँथ्यो। अहिले त कोरोनाले धेरैसँग गरेको थिएँ गाइड, कोरोनाले लगाइदियो साइड।
हजुर। विदेशीहरू त आउँदैन, लोकल धेरै आउँछ होला है, नेपालीहरू नै।
हजुर त्यो नेपाली पर्यटक आउँछन् कि यहाँ त धेरै जसो बोयफ्रेन्ड गर्लफ्रेन्डहरू आउँथे यता माथितिर जाने बाटो पनि।
हजुर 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 जी जी। वा
अब अहिलेको जेनेरेसन के गर्नुहुन्छ त अनि, प्ले बोय र प्ले गर्लको जमाना रहेछ अहिले त।
हजुर। ए है।
लौ र माथिको
ल हेर्नुहोस् त, पानी परेर बर्बाद बनायो नि त गाइस। ओ त्यो भ्यू पोइन्टबाट राम्रो देख्छ।
देख्थ्यो के रे पानीले के गर्नु, माया र मौसमको भर हुँदैन भनेको यही भएर त हो नि।
हजुर, पानी परेर बर्बाद बनायो। जी हजुर। माया गऱ्यो भने भर हुँदैन, त्यही भएर प्रेम गर्नुपर्छ अरे के।
खोइ माया र प्रेम त एउटै होला जस्तो लाग्छ नि त।
होइन नि त, प्रेम भनेको शुद्ध हुन्छ होइन, माया भनेको चाहिँ जादुमय हुन्छ क्या,
हो खै के हो त्यो,
जादुले चाहिँ धोका दिन्छ होइन।
अहिलेको त जेनेरेसन त फेरि फेरि ल्याउने रहेछ नि त, त्यही भएर प्ले बोय र प्ले गर्ल भन्दा रहेछन्।
हजुर। ए
मलाई थाहै नै, यहीँ भालुपाटको जेनेरेसनले त सिकायो त।
ए हजुरले हेर्दै हेर्दै जान्नुभयो है।
मैले हेरेँ अनि एकचोटि यतातिरको गर्लफ्रेन्डलाई एउटा केटाले लिएर आयो, अनि लिएर आएपछि त त्यो बाइकमा यतैतिर रोकेको रहेछ।
हजुर
अनि आज यताकोलाई ल्यायो, भोलि त क्याम्पसबाट अर्को लिएर आएछ पोखरातिरको।
हजुर
अनि साथी साथी भएर बाइकमा आएको रहेछ।
जी।
अनि बाइकमा मेरो बोयफ्रेन्डसित त आइस भनेर लडेकै यहीँ हेलमेटले हानाहानी भयो त्यस्तो खाले।
अब है
अनि त्यसरी चिनेको क्या मैले नि,
त्यस्तोलाई प्ले बोय प्ले गर्ल नभने कसलाई भन्ने होइन।
अनि त्यस्तो हुने रहेछ भन्ने थाहा भयो। अनि त्यही भएर मैले पनि ओहो यस्तो हुने रहेछ आजभोलिको त भनेको क्या मैले।
यहाँ दिदीले माडा मिठाईहरू चटपटहरू आउनु, तपाईँहरू पनि घुम्न आउँदा दिदीकोमा मास्क पनि राखिदिनु भएको छ होइन।
सबै मास्क पनि खै त्यही त
दिदीलाई सेवा गर्ने मौका दिनुहोस्, तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा घुम्न, राम्रो छ।
त्यही त नि, त्यही त।
तर पानी परेर हामीलाई अलिक डिस्टर्ब गर्यो, एकछिनपछि रोकिन्छ होला है दिदी, त्यो लामो त पर्दैन
एकछिनपछि होइन, भर छैन, असिना र पानी आउने मौसम हो नि त, हावा पानी बस्न सकिँदैन।
हो। हजुर
अनि आफ्नो आफ्नो घर त जानै पर्यो नि होइन।
त्यही त दिदी, एकछिन कुर्छु के अरे, भालु पहाड खिच्नु नपाए पनि दिदीलाई खिच्नु पायो मेरो।
हजुर समयले पर्खँदैन, बगेको खोला फर्कँदैन है।
जी धन्यवाद दिदी, ल thank you दिदी, धन्यवाद,
हस् हस्, बुझ्नुपर्छ सबैको भावना, फेरि आउनु त्यही छ मेरो शुभकामना।
Thank you.
Welcome.
कस्तो राम्रो है। ल घुम्नको लागि चाहिँ यो पनि एउटा राम्रो ठाउँ हो। यहाँ अस्ति भर्खरै अघि भर्खरै मैले भने होइन, एक्सिडेन्ट भएर बाइकसँग, बुलेट बाइकसँगै होइन, एकजना पोखरामा काम गर्ने भाइ, उसको स्थायी घर चाहिँ स्याङ्जा लेक साइडबाट चाहिँ बुलेट बाइक हायर गरेर यो लकडाउनभन्दा अगाडि आएको रहेछ। अनि बिचरा त्यहाँबाट ऊ चाहिँ यही पहाडबाट है, यही पहाडबाट माथिबाट चाहिँ त्यो कर्नरिङतिर होला सायद, के भयो होइन, अब कसैलाई पनि थाहा भएन। तर ऊ चाहिँ धेरै समय गायब भयो होइन। अनि उता बाइकवालाले पनि प्रहरीमा रिपोर्ट गर्यो, सायद बाइक लिएर गयो कि हरायो, बाइक लिएर भाग्यो कि भन्ने शङ्का पनि भयो नि त होइन। त्यसपछि अनि स्याङ्जामा उसको घर खोज्दै आएर बुझ्दाखेरि चाहिँ ऊ स्याङ्जा आएको थियो अनि फर्केको थियो भन्यो, तर फर्कियो तर पोखरा चाहिँ पुगेन होइन। अनि धेरै समय खोज तलास गरियो। यहाँ कुनै स्थानीयको भनाइअनुसार त्यहाँ एउटा शङ्कास्पद देखियो वस्तु भनेर प्रहरी बोलाउँदाखेरि चाहिँ ऊ त्यो यहाँ माथिबाट चाहिँ बाइक शुद्ध खसेको रहेछ।
तल उहाँ डिपमा होइन, खोलामा, खोलाभित्र चाहिँ पानीमा बाइक भेटियो। अनि उसको लास चाहिँ ऊ त्यो रुखमा है, त्यो तल रुखमा अल्झिएको रहेछ। अनि गिद्धहरूले, भल्चरहरूले चाहिँ पुरै मासुहरू खाइसकेको होइन, सडेको। अब कङ्गाल चाहिँ भेटियो होइन। अनि सो यो बाटो हिँड्दाखेरि चाहिँ हामी सबैजना चाहिँ अलिकति सतर्क हुनुपर्छ। ल हेर्नुहोस् है त, भ्यू एकदमै राम्रो छ यो ठाउँको होइन। ऊ त्यो माथि पिकमा जाने योजना थियो, तर अब पानीको कारणले होइन, अहिले हामी लगभग 5 बजिसकेको छ बेलुकाको। अब ढिलो हुन्छ, हामीलाई घर फर्कनु पर्छ। अहिले पानी टोटल्ली बन्द भयो भने चाहिँ एउटा ड्रोन सट लिन्छु, छोटो मिठो।
Oh my God.
Okay guys, आजको यो भ्लग चाहिँ यतिमा नै अन्त हुनेछ। यो भालु पहाडबाट यहाँहरू सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा thank you very much. Good bye.
Bye.